Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल है, नेप्सेको टेक्निकली अहिले के देखिन्छ त भन्दा हाम्रो आज एकदम इम्पोर्टेन्ट जोनमा रिक्लेम गर्न खोजेको देखिरहेछ है। सो विथ भोल्युम रिक्लेम गर्न खोजिरहेछ भने हाम्रो लागि एकदम राम्रो कुरा हो है। भने अब भोलिको दिनमा है, आज मार्केटले जुन वान लास्ट आवरमा थोरै रिजेक्सन दिएको छ है, 2720को एरियाबाट रिजेक्सन आएको छ। भोलिको दिनमा यो 2720भन्दा माथि सस्टेन दिन्छ भने क्लियर कट नेप्सेमा टेक्निकली अब कन्फर्मेसन बाई आयो भनेर चाहिँ त्यति बेला भन्न मिल्छ है। सो भोलिको दिन एकदम इम्पोर्टेन्ट छ है। र आज एकदम पोजिटिभ कुरा के छ त भन्दा यो ट्रेन्ड लाइन ब्रेकआउट त छ भने मेजर स्ट्रक्चर है, हाम्रो यहाँनिर स्ट्रक्चर बनिरहेको थियो, यो स्ट्रक्चरमा फेरि रिक्लेम गर्न आएको छ है। यहाँनिर higher high, higher low, higher high, higher low थियो। यो लास्ट लो हायर लोलाई ब्रेकडाउन दिएर ब्रेकअप स्ट्रक्चर गरेको थियो है। ब्रेकअप स्ट्रक्चर गरेको थियो भने यहाँनिर अहिले हाम्रो के देखिन्छ भन्दा यो जोनमा रिक्लेम गरेको छ। रिक्लेम त गरेको छ भने भोलिको दिनमा यो 2720भन्दा माथि सस्टेन दिन्छ भने हाम्रो लागि एकदम राम्रो बाई सिग्नल जेनेरेट गर्छ, ठिक छ। भने आज एकदम पोजिटिभ कुरा के छ त भन्दा भोल्युम एकदम हाई र सुपर ट्रेन्डले पनि आजबाट बाई सिग्नल जेनेरेट गर्यो है नेप्सेमा। त्यो भनेको एकदम पोजिटिभ कुरा हो है। यो जोनदेखि सेल सिग्नल दिएर अहिलेसम्म बाई सिग्नल दिएको थिएन भने आज फाइनली सुपर ट्रेन्डले पनि बाई सिग्नल दिएको छ है। सुपर ट्रेन्डले बाई सिग्नल दिँदा चाहिँ धेरै जस्तो हदसम्म काम गर्छ है। भने अहिले अब के गर्ने त भन्दा हामी सिम्पली यो जोन है, यो जोन हाम्रो लागि एकदम मेजर रेसिस्ट्यान्ट हो है अहिलेको लागि। यो स्ट्रक्चरभित्र छिर्यो हाम्रो लागि एकदम पोजिटिभ कुरा हो। रिक्लेम गर्यो विथ भोल्युम भने एकदम राम्रो कुरा हो भने यो जोनलाई तोड्छ भने भोलिको दिनमा तोडेर सस्टेनेबल देखाउँछ भने नेप्सेले कन्फर्म बाई सिग्नल जेनेरेट दियो, अब चाहिँ बाई गर्न मिल्यो भनेर भन्न मिल्छ है। र भोलिको दिनमा कन्फर्मेसन दिएर बाई सिग्नल दिन्छ भने बरु 5-10 रुपियाँ 15-20 रुपियाँ महँगो भए पनि कन्फर्म बाई दिइसकेपछि बाई गर्दाखेरि हामीलाई सेफ र सेक्योर हुन्छ है। भने अनि हाम्रो ग्रुप मेम्बरहरूलाई चाहिँ कङ्ग्रेचुलेसन है। आज हामीले वाच लिस्ट पनि दिएको थियौँ र त्यहाँनिर हाम्रो राम्रो पर्फर्म गराएको छ है। त्यो स्टकले एकदम राम्रो पर्फर्म स्टक गराएछ भने हाम्रो पहिलाको स्टक पनि यो झर्दा पनि थोपो पनि असर गरेको थिएन है। यो यत्रो क्रास हुँदा पनि त्यो स्टकलाई असर गरेको थिएन। हामीले स्टक सेलेक्सन गर्दाखेरि एकदमै एकदमै डेली ट्र्याक गरेर कुन अपरेटर छ, अपरेटरले कसरी स्ट्राटेजी बनाइरहेछ, अपरेटरको प्राइस के छ, अपरेटरले कसरी चाहिँ ट्रेड गरिरहेछ, कुन स्ट्राटेजी बेसमा गइरहेछ, त्यो हामी सबै कुरा एनालाइसिस गरेर हामी बल्ल त्यस्तो स्ट्राटेजी बनाएर हामी बल्ल वाच लिस्टमा राख्छौँ है। सो हजुरलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने, हजुरलाई हामीसँगै बसेर ट्रेड गर्नु मन छ, हाम्रै ग्रुपमा बसेर ट्रेड गर्नु मन छ भने चाहिँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हाम्रो यहाँनिर के के हुन्छ सबै कुरा लेखेका छौँ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। वाट्सएप, भाइबर, टेलिग्राम सबै छ। "I am interested on your group" भनेर मेसेज गर्नु होला। त्यसपछि हामी त्यहाँ तपाईँलाई ग्रुपमा एड गरिदिन्छौँ है। र एकदम राम्रो कुरा छ है, यसमा धेरै कुरा छ। हजुरको लस रिकभर गर्नेदेखि लिएर हजुरको पोर्टफोलियो म्यानेज गर्नेदेखि लिएर हामीले buy sell signal, watch list सबै कुराहरू त्यहाँ प्रोभाइड गरेको छौँ है। सो मजाले ग्राब गर्न सक्नुहुन्छ है। भने अब नेप्सेतिरै लागौँ है हामी। नेप्सेमा के देखिन्छ त भन्दा मेजर स्ट्रक्चरभित्र छिर्यो, भोलिको दिनमा इमिडिएटली यो जोनमा ब्रेकआउट गरेर विथ भोल्युम सस्टेनेबल दिन्छ भने नेप्सेले चाहिँ कन्फर्म बाई सिग्नल दियो है। जस्तै नेप्सेमा टेक्निकली बाई सिग्नल त दिइसक्यो आज भने कन्फर्म बाई सिग्नल कुर्ने हो भने, एकदम सेफ एन्ड सेक्योर बाई गर्ने हो भने भोलिको दिनमा यो जोनलाई ब्रेकआउट गरेर सस्टेन दिन्छ भने हामी त्यहाँनिर बाई गर्छौँ है। र हामी यहाँनिर सिम्पली बोलिङ्गर ब्यान्ड राख्छौँ भने पनि मिडल ब्यान्ड पनि ठ्याक्कै यही जोनमा छ है। आज मिडल ब्यान्डबाट रिजेक्सन आएको है, लास्ट आवरमा मिडल ब्यान्डमा रिजेक्सन आयो भने मेजर रेसिस्टेन्स यही छ है अहिलेको लागि। अहिलेको लागि हाम्रो स्ट्रक्चरमा भित्र छिर्यौँ, त्यो हाम्रो लागि एकदम पोजिटिभ कुरा हो विथ भोल्युम भने भोलिको दिनमा यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई यो 2725 देखाइरहेछ भने 2725देखि 2720भन्दा माथि यदि सस्टेनेबल देखाउँछ भने, यो 2725भन्दा माथि एकदम मजाले सस्टेन दिन्छ भने हामी नेप्सेलाई हेरेर चाहिँ बाई गर्न मिल्यो।
नेप्सेको जस्तै प्याटर्न कुनै फर्मेसन छ भने त्यो स्टकलाई बाई गर्नु मिल्यो हैन। नेप्सेको टेक्निकली चाहिँ त्यति बेला कन्फर्मेसन बाई आउँछ है। ल, अब हजुरको कमेन्टतिर लागौँ है। र आज मार्केटको समरी पनि एकचोटि हेरौँ है, के भयो त आज मार्केटको दिनभरिको समरी। ल, आज 58 नम्बरको ब्रोकरले 53 करोडको किनेको छ, 32 करोडको बेचेको छ भने म्यासिभ किने रहेछ है, राम्रो पैसाले किने रहेछ है 58 नम्बरको ब्रोकरले भने। 45ले 26 करोडको किनेको छ, 30 करोडको बेचेको छ भने यसले हल्का स्लाइटली बेचेको देख्यो भने 58ले म्यासिभ एकदम खतरै बाई गराएर रहेछ है। भने 42ले पनि 32 करोडको बाई गराएको छ, 23 करोडको मात्र बेचेको छ है। 49ले पनि 28 करोडको किनेको छ, 23ले 23 करोडको बेचेको छ है। 34ले के गरेको छ त, 24 करोडको किनेको छ, 25 करोडको बेचेको छ भने 28 21 त सबैतिर देखाएर राम्रो बाइङ आएको छ है। र अब यिनीहरूलाई ट्र्याक पनि गरौँ है, कुन कुन ब्रोकरले एकदम टपमा आएको ब्रोकरहरूले चाहिँ कस्तो कस्तो स्टक किनेको छ हेरौँ है। ल, 58 नम्बरलाई ट्र्याक गरौँ। त्यसपछि सेलिङ दिएको 45 रहेछ, त्यसपछि 42, अनि त्यसपछि कुन कुनलाई ट्र्याक गर्ने भन्दा ल 57लाई पनि ट्र्याक गरौँ। 57, 42, अनि त्यसपछि 45, 58 है। ल, यहाँ नयाँ खोल्थ्यौँ ब्रोकरको ट्रेड समरी है। 58ले के गराएर रहेछ त आज? ल, 58ले चाहिँ एनआरएन उठाएर रहेछ 62,000 किता 1561मा भने 9.75 करोडको किनाएर रहेछ है। भने एनआरएन 18,000 किता पनि बेचेको छ भने यसले अलिकति धेरै किता चाहिँ एनआरएन किनाएर रहेछ भने एनआइएमबीको प्रमोटर किनाएर रहेछ 8,50,000 किता 9 करोडको एनआइएमबी ब्याङ्कको प्रमोटर किनाएर रहेछ है। एसपिपिएल पनि किनाएर रहेछ है। भने यहाँनिर एचआरएल बेच्या देखियो 58ले 16,000 किता है। ल, नेक्स्ट कुन थियो त हाम्रो? 45 है। ल, 45ले पनि एचआरएल किनाएर रहेछ 51,000 किता भने बेचे पनि छ है। भनेपछि यसले 9,000 10,000 जस्तो एक्स्ट्रा किनाएर रहेछ है। एनआरआइसी किनाएर रहेछ, एचएसपिसी एसएचपिसी चाहिँ बेच्या रहेछ है यसले। जिएमलाई 3,000 किता किनाएर रहेछ। ल, नेक्स्टतिर ट्र्याक गरौँ है अर्को। ल, 42ले कुन सानी सेक्युरिटिजले कुन किनेको छ हेरौँ है त। ल, सानी सेक्युरिटिजले पनि आज एचआरएल किनाएर रहेछ, 34,000 किता किनाएर रहेछ, 3 करोडको किनाएर रहेछ है। भने एचआरएल बेच्या पनि रहेछ है 27,000 किता। यसो म्यासिभ किनेको कुनमा देख्यो त? ल, यसले चाहिँ आज एसएसपिसी उठाएर रहेछ 47,000 किता है। यसले बेचेको छैन रहेछ भनेपछि यसले एसएसपिसी उठाएर रहेछ 477को प्राइसमा है। ल, अब हामी हजुरको कमेन्टतिर लागौँ है त। ल, thank you for love reaction, analysis एकदम राम्रो, डिस्क्राइब गर्नु तरिका एकदम राम्रो लाग्यो सर भन्नुभएको छ। ल, thank you for good comment. हजुरलाई एकदम राम्रो लागिरहेको छ भने हजुरले सेयर गर्न सक्नुहुन्छ है, मजाले सेयर गर्न सक्नुहुन्छ। अनि हजुरहरूको कुनै पनि क्वेरी छ, कुनै पनि स्टकको बारेमा डिटेल एनालाइसिस चाहिन्छ भने हजुरले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। हामीले चाहिँ सकेसम्म डिटेलमा एनालाइसिस गरेर भिडियो हाल्न हजुरहरूलाई प्रोभाइड गर्न एकदम कोसिस गर्छौँ है। ल, thank you so much for informative video sir भन्नुभएको रहेछ। ल, thank you so much for good comment, great analysis sir भन्नुभएको रहेछ। Thank you so much for good comment. हजुरको भिडियो एकदम जेन्युन छ सर, एकदम इन्फर्मेटिभ छ, thank you so much sir भन्नुभएको रहेछ। ल, thank you so much for good comment, great analysis sir भन्नुभएको रहेछ। Thank you so much for good comment, thank you for effort and analysis sir भन्नुभएको रहेछ। ल, thank you so much for good comment, always right decision sir, thank you for great advice every day भन्नुभएको रहेछ। ल, thank you so much for good comment है नवीन राईजी। Respect you sir, genuine छ analysis sir, I love your analysis भन्नुभएको छ। ल, thank you so much for good comment, I am a regular viewer, thank you so much भन्नुभएको छ। ल, thank you so much for good comment. ल, thank you so much for good comment, genuine. ल, हजुरको discipline र clear cut analysis next level sir भन्नुभएको छ। ल, thank you so much for good comment, really really worth it sir भन्नुभएको रहेछ। ल, thank you so much for good comment. यो टार्गेट सेट कसरी गर्ने र त्यो टार्गेटबाट एक्जिट वा नेक्स्ट टार्गेटमा कहिले कसरी किन जाने भन्नुभएको रहेछ है। टार्गेट सेट गर्नको लागि धेरै कुराहरू हुन्छ है। अब एनालाइसिस गरेर ट्र्याक गर्नु पऱ्यो कि इच एन्ड एभ्री टाइम हामीले ट्र्याक गर्दै जानुपर्ने हुन्छ। जस्तै यस्तो हुन्छ है, कुनै पनि स्टक मानौँ है। ल युएमएचएलले टाइप गरौँ है। अब यसरी टार्गेटहरू कसरी सेट गर्ने भन्दा यो रिमुभ ड्रइङ गरिदिएँ मैले, सबै हटाइदिएँ। अब हजुरले टेक्निकल एनालाइसिस चाहिँ एकदम जान्नु पऱ्यो है, एकदमै जान्नु पऱ्यो। जस्तै यहाँनिर के देखिन्छ त, यहाँनिर एउटा ट्रेन्ड लाइन देखाएँ मैले, यो जोनमा ट्रेन्ड लाइन ब्रेकडाउन दियो, यहाँनिर बेच्नु पऱ्यो, ठिक छ, बेच्नु पऱ्यो नि। अब यो जोन भनेको हाम्रो लागि मेजर रेसिस्टेन्ट जोन हुन्छ क्या यो जोन, किन भन्दा यहाँ ब्रेकडाउन दियो नि त, ठिक छ। भने अब यो जोनमा आएपछि सेलिङ प्रेसर आउँछ नै है, आयो पनि है ठ्याक्कै यो जोनमा। अनि अब फेरि यसरी गर्ने है, यो जोनबाट मैले ट्रेन्ड लाइन तानेँ, यहाँनिर बाई सिग्नल जेनेरेट भयो, त्यसपछि यो मुभ आयो, त्यसपछि यो जोनमा आउँदाखेरि हेर्नु है, यो जोनमा आउँदाखेरि के देख्यो त, यो जोनमा फेरि बाई जेनेरेट भयो है। सपोर्ट रेसिस्टेन्ट चाहिँ कोर्न एकदम सजिलो छ है, त्यसको लागि चाहिँ हजुरले मजाले टेक्निकल एनालाइसिस जान्नुपर्छ। अब यो मैले यो भिडियोमा पुरै कभर त गर्न सकिँदैन होला है। हजुरले सिम्पल कुराहरू ट्र्याक गर्न मिल्यो क्या। हजुरलाई सपोर्ट रेसिस्टेन्ट हेर्न गाह्रो छ, एकदम धेरै कुरा गर्न आउँदैन भने सिम्पल यहाँनिर हामीले पिभोट पोइन्ट भनेर टाइप गर्ने, त्यसपछि यस्तो आउँछ। त्यसपछि यसलाई मैले सेटिङमा गएँ, यहाँ 15 दिन राखेको छ, यसलाई 2 दिन गर्नु, त्यसपछि आउँछ है। अब यसले ल R1 R2 R3 R4 भनेर राखेको छ। अब यो टार्गेटहरू पुगेपछि सप्लाई आयो भने एक्जिट हुने भनेर देखाउँछ है। भने अब यो युएमएचएलको कन्डिसनमा एकदम राम्रो छ, यसको टेक्निकल एनालाइसिस एकदम राम्रो छ, यो टेक्निकली हेर्दा एकदम राम्रो छ। यो अब टार्गेटहरू यो टार्गेट ब्रेक गरेपछि नेक्स्ट टार्गेट यो, नेक्स्ट टार्गेट यो पनि ब्रेकआउट गर्ने भने यो, यसरी टार्गेटहरू सेट गर्दै जाने, इन्डिकेटरहरू युज गर्दा पनि भयो भने सप्लाई र डिमान्डको कुरा हो है। टार्गेट सेट गर्ने भनेको चाहिँ कुन जोनमा पहिला कतिको सप्लाई आएको थियो भन्ने कुरा हुन्छ क्या। जस्तै यहाँनिर हेर्न सकिन्छ है, जस्तै यो जोनमा है यसरी झऱ्यो, त्यसपछि यहाँ स्विङ आयो, यसपछि यहाँबाट झऱ्यो नि, अब यो जोनमा आएपछि एक्ज्याक्टली यो जोनमा आएपछि यो जोनको स्टक भएको मान्छेहरू, अड्किएका मान्छेहरूले यहाँनिर त सप्लाई फाल्छ, किनभने यहाँ बिचमा कहिले यो बिचमा कुनै पनि जोनमा ट्याप भएन भने यहाँनिर अनट्याप लिक्विडिटी जोन भन्छ, यसमा ट्याप नभएको जोनमा आएपछि चाहिँ सप्लाई आउँछ है। जस्तै यो जोनमा पनि ट्याप भएको थिएन नि त पहिला, त्यही भएर थोरै सप्लाई आइरहेको छ भने यसमा चाहिँ के देखिन्छ, सप्लाईहरू खाइरहेको छ मजाले। भने अब यसको नेक्स्ट टार्गेट के छ त, यसरी पहिलाको रेसिस्टेन्टहरूलाई राख्ने। जस्तै के देखिन्छ त यहाँ लोवर लो लोवर हाई, यो हाई यो यहाँबाट सेलिङ आएको हो नि त, भने यो जोनमा फेरि सेलिङ आउन सक्ने चान्सेस धेरै हुन्छ है। र तपाईँलाई अब यो सानो भिडियोमा धेरै कुरा बुझाउन सकिँदैन होला। हजुरलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ, टेक्निकल एनालाइसिस एकदम जान्नु मन छ भने चाहिँ हजुरले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ फिजिकल क्लास पनि गरिरहेछौँ र अनलाइन क्लासको पनि व्यवस्थाहरू मिलाइरहेको छौँ। सो हजुरलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ सिक्न सक्नुहुन्छ है। र हजुरको कुनै पनि क्वेरी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है, मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र लर्निङ is earning है, सिक्नुपर्छ है, learning is earning, so you have to learn first to earn है। पैसा कमाउन सेयर बजारबाट सजिलो छैन है, मजाले सिक्नुपर्छ र डिसिप्लिनमा ट्रेड गर्नुपर्छ है। ल नेप्सेको अब टेक्निकल अवस्था एकदम ठिक देखिरहेछ, पोजिसनहरू सबै ठिक देखिरहेछ भने अहिले हामी एकदम इम्पोर्टेन्ट जोनमा छौँ है। यो चाहिँ भोलि बिर्सिनु भएन है। भोलिको जोनमा अब राम्रो धेरै कुराबाट बाई सिग्नल जेनेरेट दिइसकेको छ भने सुपर ट्रेन्डले पनि आज बाई सिग्नल जेनेरेट गरेको छ भने बलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2725मा छ। यदि भोलिको दिनमा त्यो लेभलमा पनि ब्रेकआउट गरेर विथ भोल्युम सस्टेन दिन्छ भने चाहिँ तब चाहिँ हामी कन्फर्मेसन बाई दियो भनेर हेर्न मिल्छ है। ल भोलि नेक्स्ट भिडियोमा भेटौँला। Happy trading everyone.